हेलो, नमस्ते, गुड मर्निङ, शुभ प्रभात। अनि सेउ साथमी हौवा, म यहाँ फर्सीको गट्टा टिप्न आएको छु मकैबारीभित्र। मकैबारीमा मुन्टा गट्टा फलेको छ। यसरी गट्टाहरू अलिअलि लागेको रहेछ। गट्टा एउटा त्यहाँ दुई चारजना फलेको छ। मुन्टै मुन्टा। गट्टा चाहिँ तर पातलो पातलो लागेको रहेछ, केही केही कुहेर पनि गएछ। अनि यस्तो घाउ लागेको चाहिँ टिपेर लानु पर्यो। त्यो चाहिँ बिग्रिन्छ। गट्टा मुन्टा टिपेर ल्याएँ साथीहरू, सिजनै गट्टा मुन्टाको छ। अनि अलिअलि यहाँ बाँड्न पनि पर्यो, धेर छ। हरियो झिँगाले कसरी थापा हालेको यो आँटलाई।
हेलो अनि नमस्ते।
होला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात अनि फर्सी घिरौँला आलुको तरकारी अनि पहली गाईको दही, मुसुरीको गोटा दाल, अनि उहाँलाई चाहिँ उसिना भात, यहाँ चाहिँ ड्रागन फ्रुट, अम्बक आफ्नै बारीको, आँप पनि यो चाहिँ आफ्नै बारीको हो, अनि साथमा पानी। झिँगाले साह्रो थाहा पायो क्या तर।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुङसँग प्रार्थना गर्दछौँ हामी सबैको जय होस्, भलो होस्, शुभ होस् र सकारात्मक सोच चिन्तन मनन गरौँ भन्ने आज्ञा अनुरोध गर्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाह्यौँ, किनभने झिँगाले यहाँ
खाना खाने आक्रमण गर्ने।
आक्रमण भनौँ। ढिँडो नखाएको निकै दिन भयो साथीहरू।
आज त्यही दाल बनाएर ढिँडो बनाइदिनु पऱ्यो भनेको फेरि हतार पनि भन्नुभयो, अनि भात पनि उसिना बनाइदिएँ। नुन छैन रहेछ।
तरकारी धेरै खाने भएछ नलागेर। आफ्नै बारीको पाटोको कलर पनि राम्रो, दही पुगेको खानुहुन्न हो,
तिमीलाई लगाउनु।
नखानुहुने र?
यो चाहिँ मिठो छैन, अलिक हल्का है।
ल साथीहरू, खाइसक्यो खानापिना।
भयो। कमिलाले फेरि के झिँगा र कमिला चाहिँ कति छिटो थाहा पाउँछ, टेबलभरि भइहाल्छ कमिला। हेर्नु
ल साथीहरू, आजको बडो चाहिँ नै आनन्दको खाना खाइयो, न नुन न खोर्सानी। कहिलेकाहीँ यस्तै पनि खानुपर्छ है, कहिलेकाहीँ नुनिलो पिरो चिल्लो धेरै। आज न चिल्लो न नुनिलो न पिरो।
घिउ त लगाएको तरकारीमा दुई चम्ची
2 चम्ची घिउ लगाएको अरे साथीहरू।
तरकारीमा नुन चाहिँ अलिक कम भएछ त, कम कमै बनाएको, कति चर्को खानु।
ल, आजदेखि मैले पाइला तल्लो खेतसम्म सारेको छु साथीहरू। आज तलको कल रिपेयरिङ गरेर मर्मत गरेर मोटर चाहिँ चलाइराखेको छु। भोल्टेज पुगेको छैन, तुरतुर पानी फ्याँकिरहेको थियो। पुरानो एउटा मोटर छ, तुरुक तुरुक पानी फ्याँक्दै थियो। त्यस्तै फ्याँक्यो भने पनि दिनभरि र रातभरिमा त झन्डै झन्डै भोलि भिज्छ होला, भोलि जोताइ हुनसक्छ तल्लो एक गरा।
धाएको धाई हाम्रोतिर हात्ती गणेश
हात्ती गणेश आउनु भएको छ,
महाराजको आगमन हुनुभएको छ।
हात्ती गणेश आउनु भएको छ।
अनि बेलुका 22वटा
कसैले 19वटा भन्छन्, कसैले 25वटा भन्छन्, कसैले 22वटा भन्छन्, तर छन चाहिँ त्यसको हाराहारीमा छ।
छन् त छ होला।
19 भए पनि 25 भए पनि 22 भए पनि हात्ती चाहिँ झन्डै झन्डै त्यति चाहिँ छ।
मिलाइ छ, बच्चाहरू छ, मसिनो बच्चाहरू कति कति आप्पाहरू छ ठुलो ठुलो।
बच्चाहरू छ, उसको आमाहरू छ, उसको आपाहरू छ है साथीहरू।
आप्पाले चाहिँ यहाँ पर हाम्रो बुहारीको लालकुमारको भाइको घर अलिकति ढकालिदिएछ,
लालकुमारको भाइको होइन, लालकुमार भाइको घर अलिकति ढकालिदिएछ। किन ढकालिदियो भन्दा भित्र चाहिँ जाँड थियो,
तर खानु भएन जाँड महाराज।
जाँड खानु भएन माछा भनेर माछाको गरे, त्यही पनि यसो सुँघी हेर्नु भएको गरे, जाँड मिठो थिएन अरे अनि खानु भएन अरे।
एक डरम रहेछ। सबै उनीहरू चाहिँ गइहालेछन् पर नानाकोमा। अनि बिहानै आइरहेको थिएँ, म सुँगुर खोर पखाल्दै थिएँ नि, नाना भन्दै आउँछ। म त पल्लो घरको सुसी नानी पो रहेछ, होइ भन्छु, के गर्नुहुँदैछ नि यहाँ सुँगुर खोर पखाल्दैछु भने। मेरोमा त राति आएर म त उता भागेँ, अनि त्यहाँ अलिकति ढकालतिर च्यातिदिएछ ऊ चाहिँ भनेर भन्नु। बिहान अघि अनि यता काम सकेर गएको थिएँ हेर्नु, अलिकति च्यातिदिएछ, अलिकति त्यो बाँसको घर त हो। अनि जानुभएछ उता पूर्वेलीको घरदेखि सट्टै उता दारीकोमा निस्केर सट्टै आफ्नो बाटो लाग्नुभएछ।
अनि अहिले चाहिँ मासतिर छ अरे भनेर भन्छन्। गोलागाड
ल साथीहरू, मच्छरले तल खुट्टामा अलिक आक्रमण गर्यो। हामी आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ है।
यस्तै छ, यस्तै छ है
यस्तै छ है। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ सन्चो रहनुहोला, आराम कुशल रहनुहोला, स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला, आफूलाई मस्त राख्नुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्ने
भन्ने खुसी पनि राख्नु पर्ला भनाइका साथ आजको खानपिनको बसाइ यहीँ बिट माऱ्यौँ होइन त।
आजको मार्यौँ। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई,
फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
भेटौँला है त। आँखामा फेरि आना निस्केर यहाँ।